So hello and namaste everyone, welcome back to the channel. Hope you guys all are fine. अनि म पनि एकदमै सन्चै आरामै छु। सो आज म एकदमै गाउँमा आज रेडी हुँदैछु। यो मेरो श्रमदानको ड्रेस भइसक्यो, 2-3 दिन भइसक्यो लाउँदै, मैले श्रमदानबाट ल्याउँदै अनि ल्याएर छोडिदिन्छु शनिबार शनिबार जहिले पनि गाउँ आएको बेला। दाइले धोइदिइराख्नु भएको छ, कुन दिन मलाई मार्छन् बुढाले। अनि आज पनि श्रमदान, हाम्रो श्रमदान के भन्नु, आज सरसफाइ अभियान हाम्रो विद्यालय यहीँ मैले सधैँ देखाइराख्ने आधार विद्यालयमा श्रमदान छ कि, त्यहाँ सबैजना बोलाएको छु मैले हाम्रो गाउँलेहरूलाई अनि हाम्रो चौधरी टोल, अनि त्यसपछिबाट जनता माध्यमिक विद्यालयबाट पनि बोलाएको छु। अनि आज अब अहिले एकछिन बिहान चाहिँ हलो जोत्ने कार्यक्रम छ मेरो, अनि त्यहाँ गएर अब हलो जोत्छु म एकछिन। इसान साम्पाङ भर्खरै बल्ल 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 उठेर वहाँनिर टोयलेट गरेर आउँदैछ। त्यहाँनिर यसो छ यसको अवस्था, यो एकदम लाटिरहेछ नुन खाएको कुरा जस्तो। अब हामी हलो जोत्छौँ। इसान साम्पाङले पनि आज हलो जोतेर देखाउँछ तपाईँहरूलाई। इसान साम्पाङ र म हलो व्यापक जोत्नेवाला छौँ है आज। ल गयौँ हामी फिल्डतिर। आजको क्यामराम्यान इसान साम्पाङ र यसलाई बिहान बिहान उठाएर यसको नाकको दुलो ठुल्ठुलो देखिरहेको छ। ल राम्रोसँग देखाए भाइ, मैले पक्रेँ क्यामेरा। भाइ कस्तो देखाएको छ मलाई? हँ? छ, आइज, आइज, ल, ल, आइज, आइज। बस।
गर्दैन भन्थ्यो।
तँलाई त्यसो भन्छ अरूले? घरमा चाहिँ यो काम गर्दैन, यहाँ यसकोमा आएर चाहिँ खुब गर्दैछ भन्छ होला तँलाई भनेर भने त नदेखाउनेको। सिक्दैछु नि त तँबाट, तँ जस्तो युवाले पनि काम गर्दैछ भनेर। तैँले मलाई सिकाएको, तैँले काम गरेको होइन, यसले काम गरेको छैन, यसले काटेको छैन, मलाई यसले सिकाउनु खोज्दैछ, मैले काट्नु चाहिँ मैले सिकिरहेको छु। ल ल ल, हान त, कसले छिटो काट्ने मुली।
त्यो साग छोडिदिने चाहिँ अब।
कुन साग? यो
काट्दै।
ल, हाम्रो घाँस चाहिँ अब भारी पुगिसकेको छ। यहाँ एक थुप्रा छ, यहाँ थुप्रा, त्यहाँ एक थुप्रा। अब हामी भारी पुगिसकेको घाँस, अब हात खुट्टा धोएर रेस्ट गर्छौँ आजको बेलुका हाम्रो। अनि त्यसपछिबाट हामी आज कुक हो म, कुक। कृषि खेती चलिरहेछ गाउँमा। अनि शुक्रबार शनिबार आएको बेला चाहिँ हल्का काम गर्नु पऱ्यो नि त। शुक्रबार शनिबार चाहिँ हल्का काम हानिन्छ कि, सास बढ्छ यार, बानी हराइसकेको छ काम गर्ने। अनि त्यसपछिबाट घाँस काटिसके पछाडि हात खुट्टा धोएर मुख धोएर ट्याक्कसँगले खाना बनाउने हो। कोदो काटिसके, ए, के अरे घाँस काटिसकेर यसो विनय दाईलाई अवलोकन गर्नु आएको। विनय दाई, कति दिन भयो दाइ यो रोप्नु थाल्यो तपाईँले?
आज त थालेको।
आजै सुरु गरेको बुढा? यत्रो पारिसकेको? दुईले, बुढाबुढीले?
बुढाबुढी।
ए बाबा, कति धेरै माया। ए गाँठे हो।
माया है।
अनि त्यो कपाल काटेको मन पऱ्यो परेन तपाईँलाई?
एकदम।
दिदीले के भन्नुभयो?
त्यो अगाडि बिना कपालको त्यो दुईटा पाया चाहिँ किन राखेको भन्दै थियो।
ए, अनि पछाडि चाहिँ ठिक छ अरे? तपाईँलाई चित्त बुझेको बुझेन भन्नु न पहिला।
मलाई त चित्त बुझिहाल्यो नि।
बाल सबै भए म काट्ने नकाट्ने हो, बुढै भए पनि हल्का जुल्फी लर्काएर हिँड्नु मन लाग्छ।
बुढो त्यो एउटा मुठा त फाल्नु त, म यहाँबाट बसी बसी रोप्नु प्र्याक्टिस गर्छु, बाँधेर फाल्नु है। जाठोमा पनि केही कुरामा पछि हट्नु। ओइ के कपाल घाँस काटेर भर्खर बसिरहेको छु यहाँ, पाछेर मर्नु आँटेको छु। पक्रा भोलि पनि छ त समय बाबु।
के घाँस काट्नुभयो?
ऊ म कोदो के अरे मकैको घारी घाँस।
ल है, धुलो आउँछ है जराबाट।
ए यस्तो यस्तो जाँठो धुलो।
आँखामा पस्यो भने त जाँदा भिडियोले त बिताहाल्छ।
यो महिनाको मान्छेहरूलाई जे पनि काम गर्नुपर्छ। ओइ रबिन बिउ खान्छ अरे। जाँठो तेरीमा जाँठो, यस्तो जाँठो यो कोदो रोप्नु नजान्ने हो र हामी। अनि चाहिँ कति छिटो रोप्ने मान्छे भनेर अनि
कसले छिटो?
पुर्नु अलिक सकिनँ कि हौ, यो सक्दै सक्दैन रहेछ कि। मैले रोपेको कोदो जाग्छ जाग्दैन विनय मालिकले पछि यसको अध्ययन अनुसन्धान गर्नुहुन्छ कि, बुझिस्? नथेन रहेछ
त्यहाँ त त्यहाँ भिडियो चाहिँ मजाले खिच्नु त बाबु। ओ भाइ, त्यो मजाले खिच्नु भिडियो, त्यो भएन, कोदो रोपाइ नि भएन,
ए हुन्छ।
के भएन बुढा, सिक्दैछु नि त बुढा।
त्यो नि हुन्छ त्यो।
हजुर मामा प्रकाशमा बाजे त खोइ कता जानुभयो, खोइ कता जानुभयो?
अन्त त सब अरू सब सुतिरहेछ होइन, ठाठारो भयो त अनि।
पोख्न आउँछु त आउँछु नि त,
यहाँ कोदो रोपेको हाम्रो सुरिन सरले कोदो रोपेको हेर्न आउनु न यहाँ।
पाराले आउँछु है बुढा, धेरै हल्ला नगर्नु। हजुर हस् कोको, केहीमा पछि हट्छ त यो साम्पाङ, यो सुरेन्द्र साम्पाङ केही कुरामा पछि हट्छ त भन् त है। ए विनय दाई कोदो रोपेकै भएन त नभन्नु न यार, जाँठो नरोपेको पो त, सिकेपछि के जान्दैन मान्छेले, एकैचोटि बच्चाको पेटमा कसैले सिकेर आउँछ भन्नु त,
धान रोपे।
कसरी ल्याउँछ पारा। कुन कुन उनीहरूले गाड्दैछु म, गाड्नु चाहिँ अरे। जाँठो दाइलाई पनि कति अल्छी लाग्यो होला एक्लै, कति दिदीसँग मात्रै कुरा गर्नु भनेर जाँठो म पनि आइदिउँ भनेर आएको क्या नि घरिघरि।
ल त कुकुर कुदो
सुरु गर्दा एउटा भिडियो एउटा बोल्छु मात्रै, अलिक यता बस्दा दाइ पनि देखाएर दाइ पनि देखा ल।
फेरि सुरु।
ल सम्पूर्णमा नमस्कार, म सुरेन्द्र साम्पाङ राई। अनि हाम्रो यो त्रियुगा नगरपालिका वडा नम्बर 1 महिना राईटोलमा अहिले व्यापक रूपमा कोदो रोपाइँ चलिरहेछ। अनि श्रम चाहिँ जे पनि गर्नुपर्छ भन्ने मेरो चाहिँ मूल एजेन्डा नै मेरो श्रम चाहिँ अब जे पनि गर्नुपर्छ, जे कुरामा पनि पछि हट्नु हुँदैन भन्ने श्रम गरेर हामी चाहिँ जीविकोपार्जन गर्नुपर्छ भन्ने मेरो अभियान। अनि म चाहिँ जान्दिनँ कोदो रोप्नु चाहिँ, त्यही पनि म चाहिँ अब पछि हट्दिनँ। अब हाम्रो यो मेरो छिमेकी दाइ विनय राई चाहिँ एक्लै रोपिरहेको अवस्था, मैले पनि दाइसँगै अब रोपेर यसो सिकौँ पनि, दाइलाई पनि साथी हुन्छ, म हँसाइ हजुर हस्। त्यसो भएर अनि हामीले यहाँ रोपिरहेको छौँ। यो बिउ चाहिँ विनय दाइले मलाई राम्रो दिनु भएन कि, अनि आफू चाहिँ राम्रो राम्रो लामो लामो बिउ रोप्दै। हजुर हेर्नुभयो मामा, हेर्नुभएको थियो? अनिसलाई के रोपाउनु? अनि त्यहाँको गई रोक्दा फेरि काटेर गर्दा मलाई डिस्टर्ब गर्छ। श्रम गरेरै जीविकोपार्जन गरिन्छ, श्रम बेगर केही हुँदैन भन्ने अब मूल एजेन्डा बोकेको मान्छे, सबैलाई श्रम गरौँ भनेर अभियान चलाएर परिचालन गरेको मान्छे। अनि अहिले चाहिँ अब कोदो रोप्ने कार्यक्रम हुँदाखेरि कोदोमा पनि किन पछि हट्ने भनेर चाहिँ लागि परेको, तर मैले रोप्नुभन्दा धेरै खाँदिसकेँ जस्तो लाग्दैछ। त्यही पनि केही छैन, सिकाइ हो जिन्दगी, भोगाइ हो जिन्दगी जस्तो लाग्छ। अब सिकिरहेछौँ, भोगिरहेछौँ, गरिरहेछौँ, हेर्दै जाउँ, भोग्दै जाउँ। अब मैले रोपेको यो एरिया हो, विनय दाइले बिउ पनि सानो सानो दिनुभएको छ मलाई चाहिँ सिकोस् भनेर। अब जान्दैन भनेर दाइले हेपाइसी पारामा दिनुभएको यो बिउ है विनय दाइ? ओ विनय बुढा, हेपाइसी पारामा यो भाइले रोप जान्दैन भनेर बिउ बिगार्छ भनेर दिनुभएको यस्तो बिउ।
हजुर, त्यो मजाले
रोक्दै भाइ बिना त बिउ।